साथीहरू, कल्पना गर्नुहोस्, तपाईँ रातमा आकाश हेर्नुहुन्छ। अचानक गोलो गोलो चम्किरहेको चन्द्रमा बिस्तारै अँध्यारो हुँदै जान थाल्छ। कहिले आधा हराउँछ, कहिले रातैभरि रातो रङमा चम्किरहन्छ। के यो कुनै जादु हो? देवताले दिएको कुनै सङ्केत हो? कि यो प्रकृतिको अनौठो खेल? आज हामी यही अद्भुत घटना चन्द्रग्रहणको वास्तविक रहस्य पत्ता लगाउनेछौँ। अन्तिमसम्म हेरिदिनुहोस्, किनकि हरेक मिनेटमा तपाईँलाई नयाँ नयाँ कुरा थाहा पाउने मौका मिल्नेछ। फर्स्टमा बुझौँ हामी चन्द्रग्रहणको रहस्य। चन्द्रग्रहण किन लाग्छ? उत्तर सजिलो छ। सूर्य, पृथ्वी र चन्द्रमा एउटै सिधा रेखामा आउँदा पृथ्वी बीचमा पर्दा सूर्यको प्रकाश रोक्छ र त्यो ठुलो छाया चन्द्रमामा पुग्छ। यही हो चन्द्रग्रहण। तर अझ रोचक कुरा के छ भने यो कुरा पूर्णिमाको रातमै मात्र सम्भव हुन्छ। त्यसैले ग्रहणलाई पूर्णिमाको उपहार पनि भनिन्छ। दोस्रो कुरा, किन हरेक पूर्णिमामा ग्रहण लाग्दैन? अब तपाईँ सोध्न सक्नुहुन्छ, पूर्णिमा त हरेक महिनामा हुन्छ, तर ग्रहण किन हरेक महिनामा देखिँदैन? यसको कारण अझै रमाइलो छ। चन्द्रमा पृथ्वी वरिपरि घुम्छ, तर यसको बाटो पृथ्वीको कक्षभन्दा करिब 5 डिग्रीले झुकेको छ। त्यसैले प्राय समय तिनै वस्तु सिधा लाइनमा पर्दैनन्। जब मात्र ती एकदमै मिल्छन्, आकाशमा चन्द्रग्रहण देखा पर्छ। यो त्यस्तै हो जस्तो तालमा तीनवटा पन्थी एकैपटक ठ्याक्कै भेटिँदा मात्र सङ्गीत मिल्छ। अब हामी छायाको खेल बुझौँ है त। पृथ्वीले बनाउने छाया पनि दुई किसिमको हुन्छ, एउटा पेनुम्ब्रा र अर्को उम्ब्रा। पेनुम्ब्रा भनेको फिक्का छाया हो, जहाँ सूर्यको केही मात्र प्रकाश पुग्छ। उम्ब्रा भनेको गाढा छाया हो, जहाँ सूर्यको प्रकाश पुरै रोक्छ। चन्द्रमा यदि पूर्ण उम्ब्राभित्र पस्छ भने पुरै रात अँध्यारो भएर पूर्ण ग्रहण देखिन्छ, तर यदि आधा मात्र पस्यो भने त्यो आंशिक ग्रहण हो। यो प्रक्रिया सुन्दा जस्तो लाग्छ आकाशमा नै एउटा अद्भुत छाया सो चलिरहेको छ। अब चौथो नम्बरमा बुझौँ हामी चन्द्रमा रातो किन हुन्छ। ग्रहणको बेला सबैभन्दा आकर्षक दृश्य हो रातो चन्द्रमा। कतिपयले यसलाई रक्त चन्द्रमा पनि भन्छन्। तर किन रातो मात्र? यसको कारण विज्ञानमा लुकेको छ। जब सूर्यको प्रकाश पृथ्वी वरिपरिको वायुमण्डल हुँदै जान्छ, त्यसले निलो र हरियो प्रकाशलाई फिल्टर गर्छ, तर रातो प्रकाश सजिलै पास भएर चन्द्रमातर्फ पुग्छ। त्यसैले चन्द्रमा रातो झल्कन्छ। यो दृश्य हेर्दा जस्तो लाग्छ मानौँ आकाशले आफै रङ्गीन चित्र बनाइरहेको छ। अब अन्तिममा हामी बुझौँ पुराना विश्वास र आजको विज्ञान। विज्ञान नभएको समयमा मानिसहरूले चन्द्रग्रहणलाई भयावह कुरा मान्थे। कसैले देवताको क्रोध भने, कसैले अशुभ समय भने, कतिपय ठाउँमा त मानिसहरूले बाजा बजाएर र चिच्याएर ग्रहण भगाउन खोज्थे। तर आज हामीलाई थाहा छ, यो कुनै डरलाग्दो कुरा होइन, बरु प्राकृतिक विज्ञानको अद्भुत प्रमाण हो। जब तपाईँ ग्रहण हेर्नुहुन्छ, तपाईँ लाखौँ वर्षदेखि चलिरहेको आकाशको सुन्दर नाटकलाई हेर्दै हुनुहुन्छ। अब तपाईँले थाहा पाउनुभयो, चन्द्रग्रहण कुनै रहस्यमय डर होइन, यो सूर्य, पृथ्वी र चन्द्रमाको सुन्दर मिलन हो। अर्को पटक जब आकाशमा ग्रहण देख्नुहुन्छ, डराउनु पर्दैन, बरु रमाइलो गर्दै आकाशको यो महान सो हेर्नुहोस्। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने लाइक, सब्सक्राइब र साथीहरूसँग सेयर गर्न नभुलिनुहोस्। तपाईँलाई कुन भाग सबैभन्दा रोचक लाग्यो तल कमेन्टमा लेख्नुहोस्। अर्को भिडियोमा फेरि भेटौँला, तबसम्मका लागि धन्यवाद।